यतिखेर प्रकाश गुरु आइसक्नु भएको छ दृश्यमा, यहाँलाई देखाउन सक्छु मैले।
कतिवटा? छवटा?
र विशेष गरी आज
हो,
6 जनाको व्यवहारिक लास 6 जनालाई चाहिँ विनयजङ बस्नेतको टिमबाट चाहिँ आज अगाडि नजोगाइदिउँ न,
हिजो पनि तपाईँलाई राम्रो लाग्यो भने बुढी माउलाई हिजो फुल व्यापार भन भन्नुहुन्छ।
विनयजङ बस्नेतजीको टिमबाट अन्तिम दाह संस्कार हुँदैछ र यतिखेर हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाउन सक्छौँ।
ल आउनु।
गुरु नमस्कार।
नमस्ते।
आज 6 जनाको शव विनय सरको टिमबाट अन्तिम दाह संस्कार हुँदै रहेछ होइन, के भन्नुहुन्छ यहाँले उहाँलाई?
मैले बारम्बार भनिरहेको छु, धेरै भन्न नि पर्दैन होला सायद,
हो त
हालिसकेको रहेछ है। अरू भन्दैन स्वर्गमा बास होस्, अर्को जिन्दगीमा व्यवहारिसे भएर नजन्मियोस्, होइन?
स्वर्गमा बास होस्, अरू केही नजन्मिनु हो। यो जन्ममै यसरी जन्मेर सबैको छिसी दूर दूर भोग्नु पऱ्यो होला।
ल
नागरिक भएर पनि अनागरिक भएर मर्नु पऱ्यो नि त।
नागरिकता पनि पाएन होला
पायो होला नि, तर नागरिकता पायो होला, कुनै पार्टीमा झन्डा बोक्यो होला होइन बाचुन्जेल, तर अहिले मर्ने बेला कोही पनि भएन।
कोही न कोही।
ए धर्मगुरु प्रकाश भुजेल आउनु पऱ्यो, विनयजङ बस्नेत आउनु पऱ्यो, नेपाल तान्त्रिक झाँक्री सङ्घका टिम आउनु पऱ्यो। ए
यो लगाइदियो, यो लगाइदिनु भयो। खै माला ल्याउ त नानी, एकवटा लगाइदिउँ है।
माला हाल्दैन लगाइदिउँ गुरु,
ल
अनि
छेउबाट लगाइदिउँ न त।
थाक्यो नि हामीले किन नगर्ने त भन्ने खालको चेतना सम्बन्धित निकाय राज्य सरकारलाई पनि गयो होइन। त्यही भएर गुरुको आवाज, म उहाँलाई साक्षात् भगवान् मान्छु। भगवान्लाई भगवान् छन्, तर भगवान्लाई हेर्न सक्ने, चिन्न सक्ने र बुझ्न सक्ने क्षमता हुनुपर्छ। भगवान् हाम्रै वरिपरि छन्। जसले भगवान्लाई देख्न सक्यो, जसले भगवान्लाई चिन्न सक्यो, जसले भगवान्लाई बुझ्न सक्यो, त्यसले चाहिँ भगवान् पाउँछ भन्छन्। मैले चाहिँ नि जसले जेसुकै भनोस् भने, जसले जेसुकै भनोस् होइन, गुरुको आश्रम कति फेरि भत्काउन आए, के के गर्न आए, बाहिरबाट के के, त्यो चाहिँ नि त्यो हुन्छ नि त्यो एउटा पराजित मानसिकता क्या, हारेको मानसिकता, सिद्धाउन खोजे, तान्न खोजे, अनेक गर्न खोजे, पछि घुम्दै घुम्दै गुरु हजुर मेरो आज जन्मदिन हजुर गुरु, यसो डेढो आँखा लाएर होइन, हजुर गुरु भन्दा पनि गएको देखिन्छ होइन। अब म ढुङ्गा ल्याउने त्यही मान्छे हो, यहाँ पछि पछि माथि गुरुको गाडीमा ढुङ्गा ल्याउने त्यही मान्छे हो। आखिरीमा त घुम्दै फिर्दै रुम्जै टाढो हुँदैछ नि त। It comes around,
What goes around comes around.
what goes around comes around भनेको छ नि, के घुम्दै फिर्दै रुम्जै टाढो।
रुम्जाटार
हिजो त्यही मान्छेलाई गुरुको गाडीलाई ढुङ्गा ल्याउनेहरू, गुरुको गाडीको हावा खोलिदिनेहरू, गुरुलाई मुद्दा हाल्न जानेहरू, घुम्दै फिर्दै गुरु कसैलाई त भन्नु भिडियो खिच्नुभयो, फेसबुकमा पोस्ट नगरिदिनु है, लाजै मर्नुहुन्छ गुरु, लाजै मर्नुहुन्छ। पहिला त्यसरी सत्तो खराब गरे, अब अहिले चाहिँ भनौँ न फेरि तपाईँकै आशीर्वाद लिन आउनु पऱ्यो गुरु भनेर भन्नेहरू पनि छन्। भनेपछि जसले जेसुकै भनोस्, प्रकाश भुजेल साँच्चीकै भगवान् हो।
is the great हो, is the great हो।
यो always great, always great. मैले एकपल्ट यहीँ पनि भनेको थिएँ कि अरे यहाँ त नेताका पार्टीका झोले हुन्छन्, यदि कसैले मलाई झोले भन्छ भने म प्रकाश भुजेल झोले हो बाबा, हो त होइन।
तपाईँले साथै यो त अलिकति खुल्लै आम भनिदिनु भयो त आज।
अस्ति नै भनिसकेको हो होइन र, मैले भनिसकेको हो।
हो,
किनकि सत्कर्म मैले गरिरहेको कर्म जुन तपाईँहरूले पनि वा ठिकै छ राम्रो गरिरहेछ भनेर भनिरहनु भएको छ नि, त्यो कर्म अब सकिँदैन कि क्या हो गर्नलाई। मैले गरेको धर्म मेरो बुवाको मृत्यु छ, आमाको मृत्यु छ, त्यो बुवाको मृत्युदेखि गर्न खोजिरहेको कुरो, मृत्युसँग जोडिएको कुरो, एउटा कुहिएका आत्माहरूले मुक्ति पाउने जस्तो कुरो। भक्तजनहरू विभिन्न ठाउँमा छन् होइन। त्यही भएर समय मिलेको ठाउँमा, अनुकूल भएको ठाउँमा गुरुले जहिले पनि ब्यागबाट यतिसम्म कि लास जलाउने पैसा नभएको बेलामा उहाँले आफ्ना झाँक्री सङ्घको कोही एउटा कर्मचारीलाई पठाएरसम्म चाहिँ लास जलाउनको सदगतका लागि चाहिँ गरिदिनु भएको छ। त्यसमा गुरु पातलो भएको अथवा गुरु नआएको भन्न मिल्दैन होइन। त्यही भएर चाहिँ नि मैले अघि नै गुरुले भन्नुभयो नि, पछिल्लो समयमा अब कसरी गर्ने त व्यवस्थापन, के गरी गर्ने त यो संस्था अब 54वटा जिल्लामा छ, काठमाडौँ उपत्यका मात्रै होइन भन्दाखेरि हामी छौँ, हामी गर्छौँ, यो सेवा हो, जसरी पनि गर्नुपर्छ, अगाडि बढ्नुहोस् भनेर गुरुबाले भनिसकेपछि अनि अब हामीले पहिलोचोटि चाहिँ नि जनकपुरको गरेको थियौँ होइन।
व्यवहारिसे व्यवस्थापनका अध्यक्ष विनयजन बस्नेतज्यूले विगत लामो समयदेखिबाट हामीले देखेको कुरा भन्नुपर्छ, जे सत्य छ त्यो भन्नुपर्छ। हिजोको सरकारले के गर्यो त्यो मलाई थाहा छैन, तर अहिलेको सरकार अहिले चाहिँ युवाको सरकार भनेका छन् होइन, जेनजीको सरकार भनेको छ। पक्कै जेनजीको सरकारले यो भिडियो एउटा न एउटाले हेर्ने नै छन्। र मलाई त जहाँसम्म मैले अस्ति म बालेन शाहज्यूको बुवा मर्ने बेलामा गएको थिएँ, हाम्रो बालेन शाहज्यूले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ। यो कुरा पक्कै सुन्ने छ देशका भनौँ न सरकारहरूले, अहिलेका सरकार, स्थानीय सरकार, अहिलेका केन्द्रीय सरकारले बेवारिसे लासलाई जहिले पनि विनयजन बस्नेतज्यूले आफ्नो प्रपर्टी बेचेर, चढेको बाइक बेचेर, घर जग्गा बेचेर आज 20औं वर्ष यसरी बेवारिसे जलाएर उहाँको जिन्दगी गइसकेको छ। अब उहाँको लागि सरकारले के सोच्न पर्यो
भन्दा पनि 50औं वर्षमा प्रवेश गरी पनि सक्नु भएको
50 वर्ष
उमेर चाहिँ 50 वर्ष, तर काम गर्नु भएको चाहिँ योगदान आधा जीवन त यसमै बिताइसक्नु भएको छ।
आधा जीवन त गयो त।
मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले बेवारिसे सबैको यहाँ अफिस छ, यहाँ कुनै खेलकुदको अफिस छ, कुनै होइन
पानी जहाज नभएको ठाउँमा रेल विभाग छ, रेल नभएको ठाउँमा रेल विभाग, पानी जहाज नभएको ठाउँमा पानी जहाज अफिस छ,
रेल विभाग छ, सङ्गठन विभिन्न संस्थाको सङ्गठनहरूको अफिस छ, तर बेवारिसेको अफिस छैन।
जहाँ धेरै व्यापारी छन् नेपालमा।
जहाँ नेपालमा चाहिँ धेरै बेवारिसे छ, काम नपाएर बिचरा हिजो पार्टीमा कुन कुन पार्टीमा गएर झन्डा बोके होला, कति लडाइँ गरे होला बिचरा, एक छाक भातको भरमा कतिजनालाई टाउकोमा ढुङ्गा खायो होला, कति लट्ठी खायो होला।
के होला
तर यो बेवारिसे मर्ने बेलामा पनि एक्लै भयो क्या। कतिको नागरिकता छैन होला, होइन, नागरिकता बनेका छैनन् होला, कतिको घर थिएन, बस्ने ठाउँ थिएन। तर म के भन्छु भने सरकारले पक्कै सुन्दैछ भने यो जिम्मा चाहिँ नेपाल सरकारले विनयजन बस्नेतलाई दिनुपर्छ। किन भन्दा देशव्यापी रूपमा विनयजन बस्नेत दौडिरहेको छ, तर सरकारले कानमा तेल हालेको छ।
54वटा
अति बोलाएको पनि थियो, तर बोलाएर वास्ता भएन। पक्कै नै अब आउने दिनहरूमा यो भिडियोले फेरि पनि हामी बोलाइराख्न नपरोस्, सुनाइराख्न नपरोस्। पक्कै कान छ भने, हेर्ने आँखा छ भने, यदि चेतनशील प्राणी कोही मान्छे छन् भने त्यो संस्थामा पावरमा कुनै पहुँचमा छन् भने विनयजन बस्नेतको कुरालाई कुनै पनि डाउट, कुनै पनि त्यो हुँदैन, नाइ नस्ती गइ छैन क्या, सिधै दिए हुन्छ कि हामी सबैजना खुसी छौँ। देशव्यापी रूपमा यदि नभएको खण्डमा नेपाल तान्त्रिक झाँक्री सङ्घ जस्ता हजारौँ सङ्घ विनयजन बस्नेतको लागि बोल्न तयार छन्। ल,
भक्तजनहरू विभिन्न ठाउँमा छन् होइन। त्यही भएर समय मिलेको ठाउँमा, अनुकूल भएको ठाउँमा गुरुले जहिले पनि ब्यागबाट यतिसम्म कि लास जलाउने पैसा नभएको बेलामा उहाँले आफ्ना झाँक्री सङ्घको कोही एउटा कर्मचारीलाई पठाएरसम्म चाहिँ लास जलाउनको सद्गतका लागि चाहिँ गरिदिनु भएको छ। त्यसमा गुरु पातलो भएको अथवा गुरु नआएको भन्न मिल्दैन होइन। त्यही भएर चाहिँ नि मैले अघि नै गुरुले भन्नुभयो नि पछिल्लो समयमा अब कसरी गर्ने त व्यवस्थापन, के गरी गरी त यो संस्था अब 54वटा जिल्लामा छ, काठमाडौँ उपत्यका मात्रै होइन भन्दाखेरि हामी छौँ, हामी गर्छौँ, यो सेवा हो, जसरी पनि गर्नुपर्छ, अगाडि बढ्नुहोस् भनेर गुरुबाले भनिसकेपछि अनि अब हामीले पहिलोचोटि चाहिँ नि जनकपुरको गरेको थियो होइन।
ताली छ। गुरुलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद है।
आजको दिनमा तपाईँले जसरी 6 जना लासको अन्तिम दाह संस्कार गर्नको लागि तपाईँको तर्फबाट सक्दो सहयोग गर्नुभएको छ विनय सरलाई। अन्त विनय सरले आफ्नो जग्गा धितोमा राखेर पनि काम गरिराख्नु भएको छ।
त्यो दुःख मलाई थाहा छ, अरूलाई के कति थाहा होला नहोला।
त्यो साँच्चै त्यो देख्दाखेरि त हामी पनि भावुक हुन्छौँ सर।
गुरु त घरमै गएर मेरो परिवार हाम्रो अभिभावक जस्तै हो। ऊ अहिले दिएको, अहिले चढेर हिँड्ने बाइक पनि हाम्रो चाहिँ आदरणीय धर्मगुरु प्रकाश भुजेलले चाहिँ मलाई उपहार स्वरूप आफूले चढ्ने बाइक यो अरूलाई दिन्नमा मेरो वानाइन हो, तपाईँ चढ्नुहोस्, यो तपाईँलाई चाहिँ डिजर्भ गर्छ यो बाइकले, तपाईँको चाहिँ यो लाग्यो भनेर
मलाई डर के थियो भने एउटा हाम्रो पूजा र पूजाको पेटमा बच्चा थियो र थोत्रो बाइक थियो क्या, उहाँहरूसँग चाहिँ एउटा 31 लटको बाइक थियो।
बिपुला।
त्यो बाइक चाहिँ मैले हेर्दै डर लाग्दो देखेँ क्या, यहाँ ब्रेक हान्दाखेरि ऊ तलतिर गएर लाग्ला जस्तो लाग्यो। कुन दिन यिनीहरू तिनैजना चाहिँ कहाँ गएर के हुने भन्ने मलाई त्यो डर थियो। अनि मैले यसो सम्झेँ, म बरु नयाँ बाइक एउटा किनेर नै दिन्छु होइन, बोलेको वचन पनि थियो। तर मेरो एउटा कुरा चाहिँ मैले पुरा गर्न सकेको छैन आज होइन, यो व्यापारी लासकै अगाडि बसेर भन्छु, मैले एउटा एम्बुलेन्स चाहिँ व्यवस्था गर्न खोजिरहेको थिएँ क्या, तर भगवान्ले त्यो चाँडै पुर्याइदियोस् होइन।
सब त्यो चाँडै हुन्छ, पुग्छ।
मैले चाहिँ व्यवहारिसे नेपालभरको लागि कतै व्यवहारिसे मान्छे मरिरहेको रहेछ भने त्यो एम्बुलेन्स चाहिँ होइन, त्यो लास लिनको लागि कुनै शुल्क नलाग्ने फ्री शुल्कमा विनयजन बस्नेतको टिमसहित हामी पनि जान पाउनु होइन त्यो लास लिनको लागि होइन। त्यसको लागि चाहिँ मैले एउटा पहल गरिरहेको थिएँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा। त्यो पहल गर्दा गर्दा पनि कहिले तोडफोड हुन्छ, कहिले एक्सिडेन्ट हुन्छ होइन। भगवान्ले पनि मलाई नै मात्र चाहिँ जिन्दगीमा परीक्षा लिइराख्नु भएको छ होइन।
परीक्षा हो गुरुको,
कहिले पनि मान्छेले भन्नु र हुनु एउटै भयो। हुन त मलाई कसैले भनेर केही हुनेवाला छैन, मरेर एक दिन केही लानु नै छैन, एक दिन जस्तो आयो त्यसरी जानु छ।
यसै गरेर जाने हो।
तर मेरो इच्छा चाहिँ के छ भने विनयजन बस्नेतलाई एउटा बेवारिसे लासको लागि एउटा यस्तै एम्बुलेन्स एउटा दिन पाएदेखि बास यो पितृदेवताहरूले अझै साथ दिन्थ्यो होला, कोसिस गर्नेछु।
हुन त तपाईँले कोसिस त गरिराख्नु भएको छ, यो पनि ठुलो कुरो हो। कोसिस त गरिराख्नु भएको छ, यो कोसिस गर्नु पनि ठुलो कुरो हो। विनय सर, आज गुरुले कति जति सहयोग गर्नुभएको छ यहाँ?
ए होइन गुरुले
ए मैले 15,000 गरिदिएको छु।
यो लास कति लाग्दो रहेछ आज 6जना लासको अन्तिम दाह संस्कार?
होइन, यहाँ अघि नै हाम्रो केएमसीबाट पनि आउनु भएको थियो, अब सबैजना हुनुहुन्छ। आज चाहिँ यो लास चलाउनुको लागि के अरे उहाँले 15,000 होइन, नभएदेखि 30वटा 32वटा 15वटा 12वटा गर्दाखेरि जहिले पनि आफै आएर अलिकति बढी नै त्यहाँ भनौँ न बिलको पैसा तिर्दिएर अब अलिकति बढी नै तपाईँहरूलाई पनि भनेर चाहिँ उहाँले गरिदिने हो। किनकि उहाँ एउटा ठुलो मन भएको मान्छे हो, बुझ्नलाई श्रीखण्ड नबुझ्नलाई खुर्पाकै पिँढ हो होइन। त्यही भएर धर्मगुरु प्रकाश भुजेलले गरेका सेवाका काम, बेसहारा व्यापारी से आफन्त नभएका दुखी गरिब बिरामीहरू उहाँहरूलाई गरेको त्यो सेवा त सबैले जगजाहेर रूपमा सामाजिक सञ्जालमा देखिरहनु भएको छ होइन। तर पछिल्लो समय व्यवहारिक लास व्यवस्थापनमा उहाँले हामीलाई जनकपुरमा गर्दाखेरि, चितवनमा गर्दाखेरि, उता सप्तरीमा गर्दाखेरि, झापामा गर्दाखेरि उहाँले आफै आइएमईसम्म एटिएमसम्म पुगेर कति पुगेन त अब भनेर चाहिँ उहाँले पठाइदिएको पैसा पनि उहाँ ऊ गरिदिएर चाहिँ उहाँले एउटा चाहिँ हामीलाई हौसला दिइरहनु भएको छ, सेवा गरिरहनु भएको छ। यदि साँच्चैकै व्यवहारिक लासहरूको आत्माले आशीर्वाद दिन्छन्, हामी विश्वस्त छौँ। त्यो आशीर्वाद चाहिँ नि आदरणीय धर्मगुरु प्रकाश भुजेललाई पनि दिनुपर्छ, किनकि उहाँ एउटा भागीदार हो, उहाँ डिजर्भ गर्नुहुन्छ होइन। किनकि यसको अब मलाई त्यसैमै खुसी लाग्छ। त्यही भएर बाँचुन्जेल गुरु लानु केही पनि रहन्छ, माया बाँड्ने हो, माया बाँडे माया बढ्छ अरे, खुसी बाँड्ने हो, खुसी बाँडे खुसी नै बढ्छ अरे होइन। तर यी कति त यहीँ गुरुले पहिला हामीले यहीँ खाना खानिदिँदाखेरिका पनि 5-7 जना मरिसके, मरि नै सके होइन।
हो छन् छन्
एकजना तपाईँको छोरा मेरो बाखै भन्छ, यतिको यहाँ आइरहन्छन् होइन। अब यिनीहरूलाई पनि पछि हामीले ल्याएर यसै गरी हेर्दा हेर्दै देख्दा देख्दैका मान्छेहरू सडकमा मरेर यहीँ नै हामीले जलाइसक्यौँ होइन। गुरुबा आफै मलाई हामी आउनु भएको छ। त्यही भएर चाहिँ नि गुरुबाको यो उदार मन, सहयोगी भावना प्रति असाध्यै नतमस्तक छु गुरु होइन। भगवान्ले परीक्षा लिन्छ नि, परीक्षामा पास हुनुपर्छ।
एकदमै।
जस्तो एउटा मलाई अलिकति दुःख लागेको कुरो के छ भन्दाखेरि हामी बाँचुन्जेल छ नि, हामी बाँचुन्जेल सधैँ बोल्छौँ गर्छौँ, तर जो मित्र हुन्छ नि मृत्यु भएको खण्डमा समय पनि हामीसँग हुँदैन क्या, त्यो कतिखेर जल्छ कतिखेर सकिन्छ र घर जाउँ भन्ने हुन्छ नि। जस्तो विनय सरसँग अघि मैले जोडिहालेँ होइन, कतिपय आफन्तले चाहिँ हामीले देखेका छौँ होइन, उहाँलाई नै आएर दिएका के कुराहरू, तपाईँले जलाइदिनु सर हामी तपाईँलाई पैसा दिन्छौँ बरु भन्ने टाइपको कुरा।
कति छ उहाँलाई त
अघि नै पनि उहाँ गुरुकोमा बस्दा बस्दै एउटा फोन आयो, केएमसीबाट लास
विनय सर यो विषयमा
फोन आएको थियो।
ल्याउनलाई, केएमसीबाट हाम्रो सुनिल दाइकैबाट होइन, दुवाकोटमा छ, त्यहाँबाट लास अब पैसा छैन के गर्ने भन्दा ठ्याक्क गुरु कहाँ म थिएँ। अनि त्यसपछि ल फेरि गुरुसँगै कुरा गर्नु, उहाँ त्यो मान्छेले गुरुलाई सम्झायो क्या, गुरुबालाई भन्न पायो भने हुन्थ्यो कि तपाईँ कहाँ हुनुहुन्छ भनेपछि अनि म यहीँ गुरुकैमै छु, त्यो मान्छेको लक हो नि त। त्यसो एउटा मान्छेले सक्दा हिजो बेलुका अर्को लास गर्दा गर्दै पनि एउटा मान्छेको लास गर्नु पैसा दिएन, फेरि तपाईँ ठ्याक्कै आइपुग्नु भएको थियो, म हिँडिसकेको थिएँ, त्यो बेला पनि त्यसै गरी गऱ्यो भनेपछि एउटा आफन्त नभएकाको लासलाई आफन्त बनेर चाहिँ एउटा गर्नु पनि गर्नुभएको छ। तर कतिपय मान्छेहरू चाहिँ आउँछन्, एकछिन पनि कुर्दैनन्, ल गरिदिनुहोस् है भन्छन्, समय पनि छैन अरे। त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सुरज सरले सोधेको त्यो हो क्या, उनीहरूसँग आधै घाटमा आफ्नो मान्छेलाई
होइन, उनीहरू यस्तो हो, लासको पछाडि भन्दा नि मान्छेको पछाडि भन्दा नि पैसाको पछाडि धनको पछाडि लाग्यो हो। कहिले मर्ला र खाना पाउला भनेर बस्ने मान्छेहरूलाई त्यो खाना पाउँछु भन्ने मान्छे पनि एक दिन यहीँ आएर मर्न पर्ने।
यहीँ आएर यसै गरी मर्ने हो क्या।
कोही पनि आज मरी जिन्दगी ल्याएको छैन, कोही पनि यहाँनिर अमृत खाएर आएको छैन। कोही यदि त्यस्तो अमृत खाएर आएको छ भने हामीलाई देखाउनु होला। बस जिन्दगीमा कसैको एउटा विश्वास, एउटा आस्था, एउटा भरोसा होइन, हामी एउटा भनौँ न एउटा सनातन धर्ममा बाँधिएपछि यहाँ क्रिस्चियन पनि छ, इसाई पनि छ, मुस्लिम पनि छ।
छ।
हामीले धर्ममा विवाद नपारिकन सबैलाई सद्गत गर्दा एउटै सद्गतमा गर्न पाउनु नै त्यो नै ईश्वरको वरदान हो।
मैले अघि नै भने नि सरसँग, हिन्दू धर्मको संरक्षण गर्ने हामी हौँ भनेर, हामी हिन्दू धर्मको ठेकदार हौँ भनेर हिन्दी मतियारहरू पनि छन्।
छन् छन् झोलेहरू।
हिन्दू धर्मको संरक्षण गर्नु पऱ्यो अरे। अनि आदरणीय धर्मगुरुले सनातन परापूर्वकालदेखि चल्दै आएको झाँक्री प्रथा, त्यो पनि हिन्दू धर्मै हिन्दू संस्कार र परम्परा अन्तर्गतै पर्छ। उहाँले त्यो झाँक्री प्रथालाई फेरि मरिसकेको झाँक्री प्रथालाई जीवित बनाएर उहाँले यो झाँक्री प्रथालाई जीवित बनाइदिनु भयो। हिन्दू सनातन धर्म अनुसारकै झाँक्री प्रथा भने हिन्दू हो नि त होइन, हिन्दूहरूले मान्ने, हिन्दूहरूले चाहिँ अब यो आस्था राख्ने, उहाँले त्यो गरिरहनु भएको छ। झाँक्री प्रथाको माध्यमबाट झारफुकबाट पनि कतिलाई भनौँ न रोग निको पारिदिनु भएको छ। अनि अब यो यसरी यो कुन जातको, यो कुन जातको, यो कुन जातको, कुन थरको के होला थाहा छैन, तर आर्यघाटमा दागबत्तीसहित यसरी फुलमाला जलाएर अन्तिम श्रद्धाञ्जली गरेर हिन्दू संस्कार र हिन्दू परम्परा अनुसार दागबत्ती गरिरहेको छौँ, यो पनि त हिन्दू धर्मको संरक्षण होला त होइन त?
हो हो।
यो पनि हिन्दू धर्मको संरक्षण हो।
आज जस्तो तपाईँले 6 जनाको यो सब ल्याउनु भएको छ नि, कहाँ कहाँको हुनुहुन्छ, खास कुन ठाउँबाट ल्याउनु?
त्यो काठमाडौँ उपत्यकामा मृत्यु भएका पहिचान खुलेको छैन।
कहाँको को भन्ने थाहा हुँदैन, नामको
ल्याएको हुन्छ होला।
अब आफन्त पहिचान नखुले,
पहिचानै आफन्त नभएको, त्यही
पहिचान नखुलेको।
अब मृत्यु भएका चाहिँ काठमाडौँ।
भएर व्यवहारिसे भयो त।
तर कतिपय मान्छेहरूले के भन्न चाहन्छन् भनेदेखि गुरु व्यवहारिक लास मात्रै देखिरहेको हुन्छन् उहाँहरूले, लास मान्छे सडकमा मरेको व्यवहारिक, तर व्यवहारिक मरिसकेपछि वारिस भएका पनि धेरै हुन्छन्। जति हामीले व्यवहारिक लास सद्गत गरिरहेको हुन्छौँ त्यति नै बराबर चाहिँ नि वारिस क्या सडकमा मरेपछि प्रहरीले चाहिँ आफ्नो कर्म गर्छ, प्रहरी सङ्गठनमा धन्यवाद, प्रहरीले चाहिँ नि आफन्तको घरसम्म पुगेर पहिचान गरिदिएर खोजेर, त्यही भएर कोही 1 वर्ष, कोही 6 महिना, कोही 2 वर्ष 3 वर्षसम्मका लासहरू हुन्छन्। त्यही भएर आफन्तको भेट पनि हुन्छ र आफन्तलाई बुझाइन्छ। आफन्त भेटेन भएपछि नितान्तै व्यवहारिक कोही पनि छैन भेटेन भनेपछि मात्रै अनि हामीलाई एउटा प्रक्रिया पुऱ्याएर हामी सतर्क गर्ने हो। र गुरुबाले भन्नुभयो अघि म पनि नेपाल सरकारलाई के भन्न चाहन्छु भनेदेखि यस्ता जेन्जीहरू पनि हामीसँग छन्, पूजा आफै जेन्जी वर्गमा पर्छिन्, यहाँ दाईहरू हुनुहुन्छ, गुरुबाको साथ सपोर्ट छ, हामीसँग धेरैजना हुनुहुन्छ होइन। त्यही भएर जेन्जी युवाहरू पनि अहिले यसरी व्यवहारिक, हाम्रो नानी अर्को नानी पनि छ जेन्जी होइन, हाम्रो टिमै छ। र राज्य सरकारले चाहिँ नि जेन्जीको सरकार भनेर भन्छन्, नयाँ सरकार, नयाँ प्रधानमन्त्री अथवा नयाँ मन्त्रीहरू पनि अहिले सबै व्यवहारिक लासलाई तपाईँ हाम्रो कर्मलाई बुझेका देखेका मान्छेहरू छन् होइन। अहिले हाम्रो बब्लु उपता मन्त्री भयो, बब्लु भाइ भन्छु हामी, उहाँले चाहिँ सम्माननीय खेलकुद मन्त्री हुनुहुन्छ, अरू धेरैजना मन्त्रीहरू हुनुहुन्छ। कुलमान दाईलाई त राम्रैसँग थाहा छ, पहिलादेखि नै राम्रो गर्नुभएको छ है भन्थे, एक दुई फेर त सम्मान पनि गर्नुभएको थियो मेरो कामलाई सबैलाई।
राम्रो मात्र होइन गर्नु पऱ्यो कि, अब राम्रो मात्र भन्ने मात्र होइन गरिदिनु पऱ्यो नि त।
अब चाहिँ नि
तपाईँलाई एउटा प्रश्न छ गुरु मेरो होइन, अस्ति तपाईँ हर्क साम्पाङको कार्यक्रममा पनि जानुभएको थियो, यो विषयमा केही कुराकानी भएको थियो?
हर्क साम्पाङज्यूको कार्यक्रममा म त्यहाँ सहयोग गर्न गएको हुँ। म कुनै पार्टीमा कुरा भएको छ, भएको छ, भएको छ।
होइन, कुरा भयो कि भएन यो विषयमा, के भन्नुहुन्थ्यो उहाँले?
अब यो हामीले राख्नुपर्छ यस्तो कुराहरूलाई, व्यवहारिकको लागि पनि हामीले नेता मन्त्री मेयर साहबदेखिबाट वडा अध्यक्षलाई राख्नुपर्छ। सुन्नेले सुन्न पऱ्यो क्या, अब जति भने नसुनेपछि कसको के लाग्छ, कि हामीले ठाउँ पाउनुपर्छ कि सुन्नुपर्छ, बस
हो, त्यही भएर एउटा ठाउँ बनाइदिएर यहाँ पानी जहाज अफिस, पानी समुद्र नभएको ठाउँमा पानी जहाज काम छैन, बाटै नभएको ठाउँमा रेलै नभएको ठाउँमा रेल विभागको अफिस काम छैन, पानी जहाजको अफिस पनि छ चाउलीखेलमा, रेल विभागको अफिस यतिर कतिर छ भनेपछि त्यो अफिसलाई खारेज गरेर त्यहाँ नेता र कार्यकर्तालाई पाल्ने ठाउँ मात्रै भयो र देशका सम्पत्ति, देशका चाहिँ नि करहरू त्यहाँ सयौँजना चाहिँ कर्मचारी पालेर लाखौँ रुपियाँ चाहिँ त्यहाँ मासिक रूपमा तलब भत्ता सेवा सुविधा गाडी सबै चिजहरू त्यहाँ चाहिँ एउटा खर्च भइरहेछ।
व्यवहारिकको हो।
अब व्यवहार चाहिँ भएको छन्, सडक मान्छे धेरै छन्, 54 जिल्लामा शाखा हाम्रै छ, हामीलाई थाहा छ क्या कुन मन्दिरको कुन सडकको कुन पुलको को मुनि कतिजना मान्छे सुत्छन्, को कहाँ कहाँ हुन्, कतिजना व्यवहारी छन्, कसले भात खाए खाएन हामीलाई थाहा छ, हामीले निहालेका छौँ है 54वटा जिल्लामा भनेपछि उपत्यकामा त छँदैछ। त्यही भएर राज्य सरकारले सम्बन्धित निकायले बोलाएर गुरुलाई र हामीलाई बोलाएर हाम्रो टिमलाई बोलाएर ल कसरी गर्न सकिन्छ, के के चाहिन्छ, संयन्त्र के हो र गरौँ भनेर लास जलाउनुको लागि निःशुल्क र हामीलाई सानो एउटा ठाउँ मात्रै दियो भने पनि हाम्रो टिमलाई, गुरुलाई, हामीलाई अथवा कसैलाई पनि हाम्रो टिम कसैलाई पनि तलब, सेवा सुविधा, भत्ता, गाडी घोडा केही पनि चाहिन्न, हामीलाई केही पनि चाहिन्न। हामीलाई जिम्मेवारी चाहिँ नि हामीलाई अवश्य पनि दिनु होला। र अहिलेको सरकार, पुराना सरकार पनि अब चेत आयो होला, यही व्यवहारिक लासहरूको आत्माले सरापेकै हो, त्यही भएर भागा भाग घरमुनि पैसा डढ्यो, के अरे हेलिकप्टरबाट भाग्नु पऱ्यो, कता लुका लुक भागा भाग वार हार र ग्वार गर्नु पऱ्यो नि, त्यो किन त भन्दाखेरि तपाईँहरूको ठाउँमा हामी पुगेका थियौँ, तपाईँहरूको ठाउँमा तपाईँ मन्त्री भएको बेलामा पुग्यौँ, अनेक ठाउँमा पुग्यौँ, ल गरौँ है व्यापारीको भन्दाखेरि अटेरी गर्नुभयो। यही व्यवहारिक लास, हजारौँ व्यवहारिक लासको आत्माले सराप्यो। 23 गते ठ्याक्कै म व्यवहारिक लासको चाहिँ नि 6657 जनाको क्रिया बस्दाखेरि त्यो ढिकुरा उठाएँ मैले 23 गते, त्यही 23 गतेदेखि जेन्जीको त्यो ठुलो आन्दोलन भयो। यसरी चाहिँ एउटा भनौँ न नेताहरू भाग्नु पऱ्यो, त्यो चाहिँ याद गर्नुहोस्। म मन्त्री थिएँ, म मन्त्री हुँदाखेरि विनय भन्न आएको थियो, भन्न आए बेला मैले व्यवस्था गरेको थिएँ, त्यही भएर मलाई त्यो आत्माहरूले सराप्यो र म चाहिँ नि पितृको सरापले गर्दाखेरि आज भागा भाग र आज मान्य पद पनि खुस्को, मन्त्री पद पनि खुस्को, अब जनताले पत्याउँदैनन्, भोलि चुनाव जित्ने कि जनजित्ने त्यो पनि ठेगान छैन। उयो उहाँ के अरे गुन्डु तीर्थ एकजना लाको कट्टु पनि मात्रै लगाएर भाग्नु पऱ्यो अरे भनेपछि यसरी चाहिँ भागाभागको अवस्था पितृले सरापे। अघि नै गुरुले भन्नुहुन्थ्यो भगवान्ले दिएको चिज पनि पितृले हर्छ, त्यही भएर
हडप छ, हडप छ।
एउटा प्रश्न के रह्यो भने चाहिँ अन्तिम अन्तिममा आइसकेको छ विनय सर, आज पूजा भाउजू आउनु भएको छैन होइन, विशेष गरी लासभित्र लाँदा पनि 2-3 जना चाहिन्छ बोक्नको लागि होइन,
पितृले चाहिँ नि
यो त नानी छ, हाम्रो
हामी छौँ
आज स्मृतिले गर्ने हो, आज के छ स्मृति,
नानी छ। स्मृति छन्।
स्मृति, हामी
के छ आजको भनाइ, के छ तपाईँको, बताइदिनु पऱ्यो तपाईँले, अलिकति गुरुको नजिक गएर अडियो पनि टिप्नु पऱ्यो होइन।
भाउजू पनि आउनुहुन्छ, हाम्रो पूजा भाउजू पनि अहिले नानी निदाइरहेर हो, अहिले आउनुहुन्छ। हिजो बेलुका पनि दाईको काम भएर दाई बाहिर जानु परेर भाउजू र हामी बसेको हो बेलुकासम्म, त्यही भएर भाउजूलाई अलिक सन्चो पनि थिएन, हजुरहरूले पनि देखिरहनु भयो होला। अनि भाउजू विपुला बाहिर हुनुहुन्छ, अहिले आउनुहुन्छ, विपु निदाइरहेको छ।
आएपछि हामी सबैजना मिलेर गर्छौँ।
तपाईँ त डक्टर पढ्दै हुनुहुन्छ है,
डक्टर पढ्दै छुइनँ, नर्सिङ पढ्ने तर्फ छु।
नर्स पढ्दै हुनुहुन्छ, तपाईँ यति धेरै पढ्दै हुनुहुन्छ होइन, र पनि यो विषयमा विनय सरसँग काँधमा काँध मिलाएर जसरी पछिल्लो समय हामीले देखिरहेका छौँ होइन, भिडियोहरू तपाईँको पनि हामीले हालिरहेका छौँ, यसमा चाहिँ तपाईँलाई कसरी लाग्यो कि मैले यो काम गर्नुपर्ने रहेछ, सेवा गर्नुपर्ने रहेछ भन्ने दिमागमा कसरी आयो तपाईँको?
हजुर, यो अब बाबा मम्मीले पहिल्यैदेखि त्यस्तै संस्कार दिएर होला, अब त्यस्तै संस्कारमा हुर्केर होला, यस्तै संस्कारमा पाएर होला, यही गर्न मन लाग्छ होइन। पहिला सानै हुँदादेखि देखेको बुझ्न मन लाग्थ्यो। मेरो फुपूले नि गर्नुहुन्थ्यो, अनि फुपूबाट नि इन्सपायर भएको, भाउजूबाट इन्सपायर भएको, उहाँहरूले गरेर देखेर बाहिरबाट हेर्दाखेरि चाहिँ डर लाग्थ्यो, यता आएर गरिसक्दाखेरि चाहिँ अर्कै फिल हुन्छ, त्यस्तो डर लाग्दैन।
तपाईँको उमेरको विशेष गरी युवतीहरू भनौँ न चेलीहरू चाहिँ डराउनुहुन्छ क्या लासको छेउमा जाँदा, तर तपाईँले आफै बोकेर हिँडिराख्नु भएको छ, डर लाग्दैन तपाईँलाई?
मलाई पनि बाहिरबाट हेर्दा चाहिँ डरै लाग्थ्यो, कसरी गर्न सक्नुभयो होला जस्तो लाग्थ्यो, आएर आफैले गरिसक्दाखेरि डर लाग्दैन।
अब के छ विनय सरसँग तपाईँको फ्युचर प्लानमा यसरी नै जोड्दै काममा अगाडि बढ्ने, हातमा हात मिलाएर भनौँ काँधमा काँध मिलाएर दाइसँग यसरी हिँड्ने इच्छा छ कि तपाईँको के छ अब?
आफूले भ्याएसम्म सकेसम्म त सधैँ गरिरहने इच्छा छ, विनय सरसँग मात्रै होइन, सबैसँग जसले समाजसेवा गर्नुहुन्छ सबैसँग जोडेर गर्ने भन्छ।
प्रकाश गुरुको विषयमा के छ तपाईँको धारणा?
उहाँ त मेरो आदरणीय गुरु होइन, उहाँलाई पहिलेदेखि चिनेको, अब एकदम छुट्टै टाइपको रेस्पेक्ट छ उहाँप्रति पनि,
छेउमै हुनुहुन्छ उहाँ।
Thank you,
उहाँले गर्नुभएको कामप्रति पनि, उहाँप्रति पनि। मलाई पहिला यस्तो उयोहरूमा विश्वास लाग्दैन थियो होइन, अनि पछि उहाँसँग भेट भएपछि त्यो बिस्तारै बिस्तारै कुरा हुँदै गएपछि उहाँको कुराहरू पनि थाहा पाउँदै गएपछि बिस्तारै सबैतिरबाट विश्वास पनि लाग्दै गयो। अनि उहाँको यो समाजसेवी मन हुन्छ नि, समाजसेवी मन देखेर पनि छुट्टै टाइपको हुन्छ, अरूहरूले छुट्टै त्यो अब ठगिरहेको मात्रै हुन्छन् अरूहरूले, उहाँले चाहिँ समाजसेवा पनि गर्नुभएको छ, जे गर्नुभएको छ उहाँले देखाएर गर्नुभएको छ क्या, उहाँले लुकाएर गर्नुभएको छैन होइन। आफूले पाएको भन्दा बढी त उहाँले अरूलाई दिनु नै हुन्छ होइन।
Thank you.
अनि उहाँले यसरी नै दिएर, त्यही दिएर नै उहाँलाई कहिले पनि कमी हुँदैन क्या, दिनुपर्छ अरे अनि कहिले पनि कमी हुँदैन अरे, छ छ भन्नुपर्छ अरे, दिए पुग्छ।
दिए पुग्छ,
Yes,
अब तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर? के अरे विनय सर अन्तिममा छु होइन, आज छवटाको अन्तिम दाह संस्कार पनि संस्कार भइरहेछ होइन, पछिल्लो समयमा जसरी प्रकाश गुरु तपाईँसँग जोडिसकेपछि अलिकति सहजीकरण भएको हो तपाईँलाई?
धेरै सहज भयो त। धेरै मैले पटक पटक भनेको छु, धेरै सहजीकरण, धेरै सहज, धेरै बिचमा त अब कसरी गर्ने जस्तो भइसकेको थियो त। गुरुले अब हामी छौँ नि, यति राम्रो काम गर्नु पुण्यको कर्म हो होइन। अब म एउटा धार्मिक रूपमा अगाडि बढ्न खोजिरहेको छु, अगाडि छु, तपाईँले धर्म गरिरहनु भएको छ, मिलेर गरौँ, तपाईँ नआत्तिनुहोस्, म छु भन्नुभयो र बोलेको अनुसार उहाँले सबै चिज लास्ट दाह संस्कार गर्नलाई कहिले पनि त्यसपछिबाट कमी भएन। गुरु आइसकेपछि विभिन्न विशिष्ट व्यक्तिहरू, हाम्रो सुनिल शर्मा, डाक्टर सुनिल शर्मा जोडिनुभयो, दुर्गा प्रसाई दुई फेरि आउनुभयो, दुर्गा दाई, विभिन्न विशिष्ट व्यक्तिहरू पनि आएर हौसला दिनुभएको छ। विभिन्न नगरपालिकाहरूले पनि उहाँको आवाजलाई सुनेर होइन, ए हो है, अब चाहिँ हामीले पनि गर्नुपर्छ। एउटा झाँक्री अरूको सेवा गरेर दान दक्षिणा लिएर त्योबाट आफूले उसले घर हेरेन, आफ्नो परिवार हेरेन, आफ्नो गाडी किनेन, अब आफ्नो घर बनाएन, जग्गा किनेन, केही जोडेन, एउटा सन्यासी मान्छे होइन, ऊ हेर्दाखेरि हँसिलो छ, खुसी छ, सबैको प्यारो छ, तर उसभित्र पनि उसले त्यो ढ्याङ्गा ठोकेर दुनियाँलाई विश्व बनाएर, रोग विश्व बनाएर भक्तजनहरूले खुसीले दिएको त्यो दान दक्षिणा शुद्ध लिएर आएर उसले बेसारा व्यवहारी सडकका मान्छे, आफन्त नभएका, औषधि उपचार गर्न नपाएका यस्ता दुनियाँहरूलाई गरिरहेछ भनेपछि हामीले किन नगर्ने त भन्ने खालको चेतना सम्बन्धित निकाय राज्य सरकारलाई पनि गयो होइन। त्यही भएर गुरुको आवाज, म उहाँलाई साक्षात् भगवान् मान्छु। भगवान्लाई भगवान् छन्, तर भगवान्लाई हेर्न सक्ने, चिन्न सक्ने र बुझ्न सक्ने क्षमता हुनुपर्छ। भगवान् हाम्रै वरिपरि छन्, जसले भगवान्लाई देख्न सक्यो, जसले भगवान्लाई चिन्न सक्यो, जसले भगवान्लाई बुझ्न सक्यो, त्यसले चाहिँ भगवान् पाउँछ भन्छन्। मैले चाहिँ जसले जेसुकै भनोस् भने, जसले जेसुकै भनोस् होइन, गुरुको आश्रम कति फेरि भत्काउन आए, के के गर्न आए, बाहिरबाट के के, त्यो चाहिँ नि त्यो हुन्छ नि, त्यो एउटा पराजित मानसिकता क्या, हारेको मानसिकता, सिद्धाउन खोजे, तान्न खोजे, अनेक गर्न खोजे, पछि घुम्दै घुम्दै गुरु हजुर मेरो आज जन्मदिन हजुर गुरु, यसो डेढो आँखा लाएर होइन, हजुर गुरु भन्दा पनि गा देखिन्छ होइन। अब म ढुङ्गा ल्याउने त्यही मान्छे हो, यहाँ पछि पछि माथि गुरुको गाडीमा ढुङ्गा ल्याउने त्यही मान्छे हो, आखिरीमा त घुम्दै फिर्दै रुम्जै टाढो हुँदैछ नि त। It comes around,
what goes around comes around.
what goes around comes around भनेको छ नि, के घुम्दै फिर्दै रुम्जै टाढो। हिजो त्यही मान्छेलाई गुरुको गाडीलाई ढुङ्गा ल्याउनेहरू, गुरुको गाडीको हावा खोलिदिनेहरू, गुरुलाई मुद्दा हाल्न जानेहरू, घुम्दै फिर्दै गुरु कसैलाई त भन्नु भिडियो खिच्नुभयो, फेसबुकमा पोस्ट नगरिदिनु है, लाजै मर्नुहुन्छ गुरु, लाजै मर्नुहुन्छ। पहिला त्यसरी सत्तो खराब गरे, अब अहिले चाहिँ भनौँ न फेरि तपाईँकै आशीर्वाद लिएर आउनु पऱ्यो गुरु भनेर भन्नेहरू पनि छन्। भनेपछि जसले जे सुकै भनोस्, प्रकाश भुजेल साँच्चै कि भगवान् हो।
Is the great हो, is the great हो।
यो always great, always great. मैले एकपल्ट यहीँ पनि भनेको थिएँ कि अरे यहाँ त नेताका पार्टीका झोले हुन्छन्, यदि कसैले मलाई झोले भन्छ भने म प्रकाश भुजेल झोले हो बाबा, हो त होइन।
तपाईँले साथै यो त अलिकति खुल्लै आम भनिदिनु भयो त।
अस्ति नै भनिसकेको हो होइन र, मैले भनिसकेको हो।
हो।
किनकि सत्कर्म मैले गरिरहेको कर्म जुन तपाईँहरूले पनि वा ठिकै छ राम्रो गरिरहेछ भनेर भनिरहनु भएको छ नि, त्यो कर्म अब सकिँदैन कि क्या हो गर्नलाई। मैले गरेको धर्म मेरो बुवाको मृत्यु छ, आमाको मृत्यु छ, त्यो बुवाको मृत्युदेखि गर्न खोजिरहेको कुरो, मृत्युसँग जोडिएको कुरो, एउटा कुहिएका आत्माहरूले मुक्ति पाउने जस्तो कुरो, यो जतिको धर्म गर्न कर्मले ल्याउनुपर्छ भने अनि हामीले गर्न पाएका छौँ भनेपछि यो कर्मलाई गर्न नसकेको बेलामा चाहिँ म शुद्ध गर्नुपर्छ भनेर साथ दिने मान्छे त भगवान् भयो नि त। अनि
एउटा कुरो के आयो भन्छ नि, कतिपय मान्छेले हाम्रो नेपाली समाजमा छ क्या सर, कस्तो भन्दा लासको छेउमा बसिसकेपछि तर्साउँछ, डर देखाउँछ होइन, सपनामा आउँछ, झस्किन्छ भन्ने त्यो कुराहरू आउँछ क्या नि हिन्दू समाजमा। कतिपय ठुलै मान्छे पनि मभन्दा पनि धेरै उमेर खाएका भनौँ, 70 वर्षका बाहरूले पनि डराउनुहुन्छ क्या। तपाईँलाई कहिलेकाहीँ तर्साउँदैन?
त्यही त कहिलेकाहीँ आउँथ्यो। अनि अस्ति मैले 6657 पुगेको थिएँ नि त, त्यसको एकमुष्ट मैले क्रिया बसेँ पितृमोक्ष पूजा भनेर होइन।
कुलमान दाई पनि आउनुभयो।
त्यो बेला कुलमान दाई आफै आउनु भएको थियो। भनेपछि त्यो एउटा पितृहरूको मोक्षको लागि गुरुले अब हाम्रो, किनकि धार्मिक कार्यक्रममा कुनै के गर्नुपर्छ म गुरुसँग सल्लाह लिन्छु। अब हामीले चाँडै नै एउटा सप्ताह लाउँदैछौँ होइन, यो पनि अहिले हामीले यहीँबाट घोषणा गऱ्यौँ। यो पितृ सम्पूर्ण आफ्नो
भनेपछि तपाईँ डराउनु हुँदैन निडर रूपमा कहिले कसको खुट्टा पनि बोकेर त्यस्तो त्यो टाइपको अङ्गभङ्ग भएका शवहरू पनि तपाईँले अन्तिम दाह संस्कार गर्नुभएको छ, हाम्रै आँखाले पनि देखाएको छौँ र हाम्रो भिडियोहरू पनि छ, हामीले खिचेका पनि छौँ होइन। जस्ट डर चाहिँ लाग्दो रहेछ,
डर लाग्दैन, किन डर लाग्नु?
डर लाग्दैन विनय सरलाई, लाग्दैन। किन लाग्दैन भन्दा मैले देखाएको छु, लाससँगै सुतेर आउनु भएको थियो भने एक दिन मै दङ परेको छु कि 13-14वटा लास राखेको त्यहीँभित्र छिरेर आउनु भएको थियो एम्बुलेन्सको यस्तो बाहिर।
मतलब तर्साउँदो रहेछ भन्नु खोजेको हो र? प्रकाश गुरुको हकमा के छ, सक्नुहुन्छ तपाईँ?
म त हेर्नु, म त झाँक्री हुँ होइन, म चाहिँ सक्दिनँ, मलाई छुनलाई पनि डर लाग्छ क्या।
कतिपय सक्दैन,
तर तपाईँ चियान घारीमा गएर ढ्याङ्ग्रो पनि ठटाउनुहुन्छ कहिलेकाहीँ है?
होइन ठटाउँछु तर होइन यो आत्मा हामीसँग ट्रान्सफर हुन सक्छ क्या, भनेको हामीले चलाउन थाल्यो भने यो आत्मा पनि जाग्न सक्छ क्या।
कतिको त्यस्तो
ओके ओके,
भनेको आत्मा हुन्छ सबैकोमा, प्राणमा आत्मा हुन्छ नि त, किरा फट्याङ्ग्रा होइन। र म चाहिँ के भन्न चाहन्छु भने अहिले पछिल्लो समयमा हाम्रो सुशीला अब स्मृति नानी अनि एउटा बुनु त विदेश गइसक्नु भएछ है,
त्यही बुनुको बारेमा सोध्नु भनेको क्या मैले अघि तपाईँलाई,
ती बुइनी बिचरा
ए ओ
उसलाई सोध्नु कि तपाईँले मैले यता आउनु सर
विदेश जानुभयो
बहिनी बहिनी भन्नाले
त्यो प्रश्न राखिदिनुहोस् भन्न खोजेको हो होइन, त्यो राख्नुपर्छ क्या।
भने अब जतिजना जोडिनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना छ, यस्तै राम्रो कामको लागि गरिराख्नु भएको छ।
त्यो पढाइको लागि जानुभयो कि?
साना साना नानीहरू होइन, नर्स पढ्दैछ कोही, कोही डक्टर पढ्दैछन्, कोही होइन आफ्नो लक्ष्य बोकेर हिँडेको छन्। तर यो उमेरमा आएर यसरी व्यवहारिक लासलाई सद्गत गराएर होइन यस्तो पुण्यको काम गर्नु भनेको चाहिँ अब आउने दिनहरूमा पक्कै यी नानीहरूले केही ठुलो ठाउँमा नाम दाम होइन काम पक्कै पाउनेछन् क्या।
तर नाम पाइसकेपछि चाहिँ नि त्यो
विनय सर अघि तपाईँले जोडिहाल्नुभयो, कहाँ जानुभयो उहाँ खास?
को हो
अघि भन्नुभएको थियो नि को विदेश जानुभएको छ भन्नुभएको थियो नि, एकजना बहिनी हुनुहुन्छ
को त विदेश गए, धेरै गयो त लास्टको मलाई धेरै धेरै गयो।
लासको काम गर्नेहरू लगभग 3-4 जना गयो होला। विनय सरले रोडबाट उठाएर ल्याएर विश्वले चिन्नी पनि बनाइदिए। आज विनय सर त्यही रोडमै हुनुहुन्छ। त तिनीहरू त्यो ठाउँमा पुग्ने मान्छेले कहिले पनि विनय सरलाई धन्यवाद छ दाई पनि भनेनन्, कुनै दिन फोन गरेर तपाईँलाई के कस्तो छ भनेर पनि सोधेनन् होला। मलाई त ईश्वर छन् होइन, पक्कै कोही छैन जस्तो चाहिँ नठान्नुहोस्।
भगवान् छन्, गुरु आउनु भएको छ,
प्रकाश भुजेल चाहिँ विनय सरको लागि चाहिँ जतिखेर पनि नाम लिया
सैतान हाजिर,
भगवान् हाजिर,
भगवान हाजिर, कहाँ शैतान हुनु।
भगवान हाजिर।
नाम लिया भगवान् हाजिर।
तपाईँ फेरि उल्टो कुरो नगर्नुहोस्, पत्रकारजीहरू यस्तै हुनु।
होइन हुन्छ, तपाईँको संवादको लागि धन्यवाद छ यहाँहरूलाई। हस् धन्यवाद।
हस् हस् हस्।
Thank you, thank you.